भ्रष्टहरू रवि दाईको पैताला मुनि हुन् भनेर मैले चाहिँ हाम्रो चेलीबेटीले चाहिँ राखी भनेर चाहिँ बान्नुभयो हातमा। म रवि दाईको लागि चाहिँ म जनै लगाइदिन्छु है। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
केही दिन अगाडि, लगभग 3 दिन भयो होला अगाडि चाहिँ यो के भन्छ, रवि लामिछानेज्यूको जुन त्यो फोटोमा चाहिँ मानिसहरूले जनै लगाउने हैन जुन कार्यहरू गरे, अनि यो देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै अचम्म लाग्यो। मानिसहरूले किन अहिलेसम्म यसरी बुझेका छैनन्? उहाँहरू जस्ता व्यक्तिहरू, शिक्षित व्यक्तिहरूले पनि आजको दिनमा यो खालको कार्यहरू चाहिँ गरिराखेको कुरा हामी पाउँदछौँ। ठिक छ, कुनै अब व्यक्तिले लाउनु एउटा धर्म संस्कृति अनुसारले राम्रो कुरा हो हैन, आफ्नो धर्म संस्कृति पछ्याउनु ठिकै हो, तर यसरी फोटोमा लगाएर दुश्मनहरूलाई चाहिँ परास्त गर्न सकोस् भन्ने खालको कुराहरू हैन, हामीले वास्तवमा यस्ता कुरीतिहरूलाई, संस्कारहरूलाई चाहिँ हामीले कहिले फ्याँक्ने हैन? किन भन्दाखेरि हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ जसरी जनै लगाएर चाहिँ बाहिरी शुद्धता, विशेष गरिकन हामीले हेऱ्यौँ भने त्यो जनैले चाहिँ बाहिरी शुद्धतालाई हैन, जनै लगाउँदै गर्दाखेरि जसरी त्यहाँनिर चाहिँ नुहाउनु पर्छ, कतिजना व्रत बस्ने गर्नुहुन्छ हैन, पूजापाठ गर्ने, धार्मिक कार्यहरू गर्नेदेखि लिएर त्यो सबै कुराहरूले के कुरा देखाउँछन् भन्दाखेरि चाहिँ त्यो बाहिरी शुद्धता हो है, बाहिरी आवरणमा शुद्धता जनाउने। तर हामीले यही कुरालाई बाइबलमा हेऱ्यौँ भने चाहिँ हाम्रो सबै कुराहरूको शुद्ध बनाउने चाहिँ येशूको रगतले गरेको छ है। पहिलो यूहन्ना 1:7 पद अनुसार हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो पापलाई धुनलाई, हाम्रो हृदयहरूलाई सफा पार्नलाई चाहिँ येशू ख्रीष्टले रगत बगाउनु भएको छ। या उहाँले बगाउनु भएको रगतमा हामीले चाहिँ त्यो पापको क्षमा पाएका छौँ, हामी शुद्धतामा हामी पुगेका छौँ। अनि हामी त्यो आवरणमा मात्रै, बाहिरी क्षेत्रमा मात्रै हामी नयाँ होइन, तर भित्रपट्टि नै उहाँले चाहिँ हामीलाई शुद्ध बनाउनु भएको कुराहरू हामी देख्न सक्दछौँ। कलस्सी 3 अध्यायको 9 पदमा भनेको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ है, र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूले क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्ने गर भनेर भनेको छ है। अनि आज हामीले चाहिँ हाम्रो दुश्मनहरूलाई पैतालामा हैन पार्ने भन्ने खालको कुराहरू चाहिँ एउटा मान्छेको दुश्मन अर्को मान्छे कहिले पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन है। यस कारणले गर्दाखेरि यो चाहिँ एउटा देखावटी हो। यस्तो खालको देखावटी कुराहरूमा चाहिँ तपाईँ र म लाग्नु हुँदैन भनेर चाहिँ जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ यहाँहरूलाई पनि म सल्लाह सुझाव दिन चाहन्छु।
नेपालमा पनि हिन्दुत्वको मुद्दा उठिरहेछ होइन, जस्तै अब चर्चहरू पनि वडा वडामा समेत बनिरहेछन्। खासमा यो चर्चहरू पनि छ नि, चर्चहरू पनि अहिले पालिकाको वडा वडामा समेत बनिरहेछ। के मिसन हो यो खासमा? यो
हिन्दू बाहेकका धर्महरूमा चाहिँ पापीहरूलाई चाहिँ धर्माती बनाउनु पर्छ। एकजना मान्छे मात्रै थप्न पाइयो भने पनि आफ्नो पाप
यो एकदमै गलत भन्नुभएको छ है। हामीले बाइबलमा हेऱ्यौँ भने हाम्रो पापको क्षमा गरिसक्नु भएको छ प्रभु येशू ख्रीष्टले। हाम्रो पापको क्षमा गर्नलाई नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। अनि अहिले उहाँले जो वक्ताले भन्दै हुनुहुन्छ कि कुनै पनि व्यक्तिलाई हामीले क्रिस्चियन बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो पापको क्षमा, हाम्रो पापको कट्टी हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो एकदमै गलत कुरा गर्नुभएको छ है। वास्तविकता कुरा थाहा नपाइकन यसरी बोल्नु भनेको चाहिँ एकदमै यो गलत कुरा हो है। किनभने बाइबलमा हाम्रो लागि येशू ख्रीष्टले त्यो उद्धारको बाटो, त्यो मुक्तिको बाटो, त्यो पाप क्षमाको बाटो उहाँले बनाइसक्नु भएको छ। हामीले कुनै पनि व्यक्तिलाई हामीले येशू ख्रीष्टमा ल्याएर हाम्रो उनीहरूले ल्याएको बापतमा हाम्रो पापलाई क्षमा हुने होइन, उनीहरूकै पाप क्षमा हुने हो है, जसले प्रभु येशू ख्रीष्टलाई धारण गरेको छ। र जतिजना पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्न सक्नुभएको छैन भने येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ है, उहाँ कति भला हुनुहुन्छ। उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ कि तपाईँको पापलाई धुनको लागि, तपाईँको पापलाई क्षमा गर्नको लागि प्रभु येशू ख्रीष्ट मर्नुभयो। र प्रभु येशू ख्रीष्ट मरेको मरे नभइकन तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ प्रभु हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। यस कारणले गर्दाखेरि मानिसहरूको यस्ता कुराहरूमा तपाईँ र म लाग्ने होइन। मानिसहरूलाई हामीले सुसमाचार सुनाउँदाखेरि हाम्रो पापको क्षमा हुने होइन, हाम्रो पापको क्षमा अलरेडी प्रभु येशू ख्रीष्टले गरिसक्नु भएको छ।
त्यो हुन्छ भन्ने सिद्धान्त छ। इसाई धर्ममा जानुभयो, तपाईँले चाहिँ जिससलाई मान्छु यताउति भन्ने के के डुबाउनु सुबाउने के के गर्छन् होइन, आफ्नो परम्परा अनुसार गर्छन्, गरिसकेपछि त्यो इसाई भयो होइन।
उहाँ मित्रले यहाँनिर के भन्न खोज्नुभएको हो भने इसाई हुनको लागि चाहिँ ग्रहण गर्नुपर्छ, येशूमा विश्वास गर्नुपर्छ, तर हिन्दू चाहिँ अलरेडी हिन्दू नै भएर जन्मिन्छन् भनेर उहाँले भन्न खोज्नु भएको। र विशेष गरिकन किन एउटा हिन्दूबाट मानिसहरू इसाई भइरहेका छन् त भन्दाखेरि हिन्दूमा कतै कहीँ पनि र न त त्यहाँनिर सिकाइन्छन्, न त त्यहाँनिर मानिसहरूलाई झकझकाइराखेका हुन्छन् कि हिन्दूका देवी देवताले, हिन्दूका भगवान चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ। कहिले पनि तालिम दिइँदैन। जसले शास्त्र पढेका छन् उनीहरूमा मात्रै सीमित छन् र सर्वसाधारण कुनै पनि व्यक्तिलाई चाहिँ न त त्यहाँनिर शास्त्रको तालिम दिइन्छ, न त त्यहाँनिर भगवान के हो, परमेश्वर ईश्वर के हो, को हो भनेर चिनाइन्छ। अरू कुनै पनि कुरा गरिँदैन। मात्र के त भन्दाखेरि जसले पढेको छ शास्त्र उसैमा मात्रै सीमित रहन्छ। भन्नुको तात्पर्य के हो भने हिन्दू धर्मभित्र हामीले उद्धारको बाटोलाई हैन, हिन्दू धर्मको भगवानले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भनेर यदि त्यो धर्मशास्त्रले भनेको थियो भने के आज सर्वसाधारण व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने थिएन र बुझ्नु पर्दैन? के सर्वसाधारणको लागि चाहिँ उहाँ परमेश्वर होइन? यस कारणले गर्दाखेरि यो खालको कुराहरूमा मानिसहरू बस्न सक्दैनन् र परमेश्वरले यस्ता त्यो अन्धकारबाट चाहिँ मानिसहरूलाई जब निकालेर ल्याउनुहुन्छ, मानिसहरू उज्यालोमा ज्योतिमा आउँदछन् र हामीले पनि जुन ज्योति पाएका छौँ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको ज्योति हो। र आजको दिनमा मानिसहरू चाहिँ त्यो अन्धकारलाई छोडेर उज्यालोतर्फ गइराखेका छन् र आइराखेका छन्। प्रभुले सबैजनालाई यसरी नै अगाडि बढ्नमा सहायता गर्छ।
जति मान्छे थोरै सङ्ख्याको कुनै धर्म भए पनि, धेरै सङ्ख्याको भए पनि ती सबैले बराबर अधिकार पाउने, राज्य कसैप्रति पनि उल्टो भावना नराख्ने, राज्य आफ्नै चाहिँ धर्म नहुने, त्यहाँ भौतिकवादीहरू बढ्छन् भने भौतिकवादीहरूलाई पनि आफ्नो काम गर्न दिने होइन भन्ने कुरा त धर्मनिरपेक्षताले भन्छ। त्यसले कसलाई घाटा छ? अहिले भनौँ न, देशमा रहेका हिन्दूहरू जो मान्छेहरू विदेश गएका छन्, कहाँ गएका छन् भन्नुहोस् त? कोही इसाईहरू बढी भएको ठाउँ गएका छन्, काहीँ बुद्धिस्ट बढी भएको ठाउँ गएका छन्, काहीँ चाहिँ अल्लाहलाई मान्ने ठाउँ गएका छन्। उनलाई हिन्दू धर्म मन्दिर जानै फुर्सद छैन बिचरा, तिनलाई चिन्ता परेको होइन। उनीहरू त आफ्नो काम गरिराखेका छन् नि। हिन्दू छन् भने हिन्दू काम गरिरहेको छ, बुद्धिस्ट छन् भने बुद्धिस्ट काम गरिरहेको छ। चिन्ता तिनलाई परेको होइन। त्यसले नेपाली समाजमा केही गरेको छैन होइन। युगौँदेखि यहाँ बसेका मुस्लिमहरू छन्, उनलाई के हिन्दू सिद्धाउँ भन्ने छ त? यहाँ केही पनि छैन होइन। परेको कसलाई हो त भने अति हिन्दूवादीहरूलाई परेको हो के। अति हिन्दूवादीहरू चाहिँ के चाहन्छन् त भन्दाखेरि चाहिँ त्यसको नाममा सत्ता कब्जा गर्न पाइयो भने, त्यसको नाममा पावर कब्जा गर्न पाइयो भने चाहिँ।
दुनियाँमा क्रिस्चियन राष्ट्र छ कि छैन?
अरू देशको कुरा नगरौँ न।
सुन्नु न, दुनियाँमा क्रिस्चियन राष्ट्र छ कि छैन?
छ, नेपालको कुरा गरौँ न।
अनि त्यहाँ नेपालका र भारतका ब्राह्मणहरू त्यहाँ गएको छ कि छैन?
नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने हो कि होइन भने?
नेपाललाई क्रिस्चियन होइन, नेपाललाई बहुधार्मिक राष्ट्र बनाउने। हिन्दू भनेको यार, हिन्दू भनेको न कुनै जात हो, न कुनै धर्म हो, न कुनै भाषा हो, न कुनै समुदाय हो, न कुनै देश हो, न कुनै माटो हो, न कुनै जाति हो।
होइन, हिन्दूलाई किन होइन, किन गाली गर्नुहुन्छ हिन्दूलाई?
ब्राह्मणले अहिले सुन्नु न, हिन्दू होइन, ब्राह्मणले विभेद गरेर आफूलाई हिन्दू भन्दैन, ब्राह्मण भन्छ।
हिन्दूलाई गाली गरेर तपाईँले के पाउनुहुन्छ?
अनि अरूलाई हिन्दू बनाएर यहाँको एससी एसटी ओबिसी आदिवासी जनजाति दलित पिछडा मुस्लिम समुदायलाई, आदिवासीलाई, क्रिस्चियनलाई, सिखलाई, ल तपाईँहरू हामी नेपालको हामी नागरिक त मान्दछौँ, तर तपाईँहरू भनेको त हिन्दू हो भनेर भन्न मिल्छ?
किन तपाईँ हिन्दूलाई किन गाली गर्नुहुन्छ भन्नु त?
दलित हिन्दू नै होइन, गाली गरेको छैन।
किन होइन, किन गाली गर्नुहुन्छ हिन्दूलाई? गाली तपाईँलाई हिन्दूलाई गाली नगरी केही हुँदैन।
हिन्दूलाई त सुन्नुहोस्, हिन्दू भन्ने शब्द फारसीमा गाली हो। हिन्दूलाई कसैले गाली पनि गरेका छैन। आफै गाली अरबका अरब रुपियाँ दिने। अनि 37% धार्मिक समुदायका 9वटा धर्मका धार्मिक समुदायलाई 0% बजेट छुट्याउने।
कुन चाहिँ धर्मलाई अरब अरब दिए?
ब्राह्मण हिन्दू धर्मलाई अरबौं अरब रुपियाँ दिन्छन्, बाँकी 9वटालाई अहिलेसम्म नेपाल सरकारले यति दिए भनेर भन्न सकेन।
तपाईँसँग के
प्रधानमन्त्रीजीले पशुपति क्रिस्चियन समुदायलाई, बौद्धिस्ट समुदायलाई, किराँत समुदायलाई, सिख समुदायलाई यिनीहरूले नेपाली नागरिक नै गणना गरेको छैन।
कसरी?
मर्दाखेरि त्यो मर्ने व्यक्ति के अरू देशका नागरिक थिए? अनि लास पनि गाड्न नपाउने, लास पनि गर्न नपाउने, लास गाड्न नपाउने।
कसलाई त्यसो गर्यो? कसलाई त्यसो गर्यो? होइन, कसलाई त्यसो गर्यो लास गर्न नपाउने?
अस्ति दोलखामा तपाईँले सुन्नु भएन? क्रिस्चियन समुदायका एकजना मृतकलाई खाडल खनेबाट पनि त्यहाँबाट घर फर्काइदियो।
त्यो त होइन, नाटक गरेको भन्ने कुरा आयो त।
कसले भने नाटक गर्यो?
त्यसै भने टिप्पणी गरे।
हो, नाटक गर्नेहरूले यो देशमा अरूलाई नाटक देख्छ। तपाईँले सुन्नु भएको छ एउटा पनि ब्राह्मण मर्दा तपाईँले सुन्नु भएको छ गाउँबाट निकाला गरेको, खाल्डो खनेर त्यहाँ पुर्न नदिएको सुन्नु भएको छ कहीँ?
त्यसमा तपाईँहरूले त्यो
के हो त भन्दाखेरि यो संविधान भनेको, यो संविधान ऐन नियम कानुन जति बनायो त्यो विभेदकारी भयो, नेपाली जनताको सम्मान भएन, धार्मिक समुदायको सम्मान भएन, अपमान भयो, अन्याय भयो।
होइन, यही विषयलाई।